लागि है काठमाडौँ। अझै पानी पनि पर्दैछ जस्तो छ यहाँ, सुनैन। यो त के मुस्लिमहरू जस्तो भइगयो त।
उता केही नखाने भने सुनेन।
हो।
समात्नु।
अब हाम्रो बाइक यहाँ छ, पुछार मात्रै देखिँदो रहेछ बाइकको। अहिले हामी उर्लाबारी 6:30 भएछ। अब हामी लाग्यो काठमाडौँ, काठमाडौँ सर। ल आशीर्वाद दिउँ है यहाँ शुभ शुभ यात्राको। मोबाइलै झरिगयो।
कहाँ? दुईटा।
गाइज, अहिले चाहिँ हामी यता कता काने पोखरी पुगेका छौँ। मेरो बहिनी यहाँ गलिसक्यो जस्तो छ। ल यस्तो छ है आज। अब बिस्तारै जाने हामी। यो अहिले चाहिँ हामी यहाँ इटहरीदेखि अगाडि कान्छी चोकमा आइपुग्यौँ।
आया दुख्यो।
यहाँदेखि चाहिँ सर्टकट माथि चतरा निस्किन्छ अरे। ल अलिकति गरायो ल थोरै सर्टकट। गाडीहरू पनि यहाँ माथि जाँदो रहेछ नि त। चतरा जाने बाटो यही हो, सिधै छ नि। हेलो ल अहिले चाहिँ हामी कान्छी चोकमा 7:30 ठ्याक्क 7:20 बजीदेखि हिँडेको। अब चतरा चाहिँ कति बजी पुगिन्छ हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन। यहाँ चाहिँ इटहरी अगाडि, इटहरीदेखि 3 किलोमिटर अगाडिदेखि कान्छी चोक छिरे, कान्छी चोकदेखि चतरा छिर्ने डाइरेक्ट बाटो। धरानदेखि चतरा आउन अलिक घुमाउरो लाग्यो, यता इटहरीदेखि धरान पस्दाखेरि अलिक टाइम लाग्ने भएर हामी चाहिँ यता कान्छी चोकबाट सिधै माथि चतरा डाइरेक्ट निस्किने बाटो, सर्टकट बाटो जाँदैछौँ माथि। अब काठमाडौँ कति बजी पुगिने हो थाहा छैन। ल यो चाहिँ चतरातिरको माथि कोशी पुल हो। यो पुलबाट चाहिँ हामी गाईघाट पुगिन्छ। गाईघाट अब हामी गाईघाट निस्किँदै भिमान निस्किनुपर्छ। म बाटोमा ठाउँ ठाउँमा रोक्दै हामी भन्छौँ ल। ल है गाइज, हामी चाहिँ चतरा पुल तरेर गइसकेछौँ। यो बाटो चाहिँ गाईघाट जाने बाटो हो। तल इटहरी भाटभाटेनीदेखि चतरा पुल आइपुग्न चाहिँ हामीलाई 25 मिनट जति लागेको थियो। अब यहाँदेखि गाईघाट पुग्न कति मिनट लाग्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब हेर्दै जाउँ कति मिनटमा कति घन्टामा पुग्छौँ। हामी बिस्तारै जाँदैछु। यहाँ चाहिँ बाङदुङ्ग्रे के हो, बङदुङ्ग्रे खोला, बङदुङ्ग्रे उच्चारण गर्नै आएन। कस्तो छ?
यत्रो बस।
रामपुर पुगेको। यहाँ एउटा खाल्डोमा गुडाङ्गै पसेर म त बाइकै गयो होला भनेको, तर यसको पुछारको माथि चाहिँ उकेर गएछ। यहाँ चाहिँ अहिले रामपुर बजार अलि अगाडि छौँ। यस्तो रहेछ, पुरै पहाडको फेदी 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 रहेछ। तर काठमाडौँ जाने गाडी चाहिँ टन्नै पाउँछ, सर्टकट बाटो पर्दो रहेछ गाई, त्यसले गर्दा टन्नै पाउँदो रहेछ। चाहिँ यो उदयपुरको लाल बजार भन्ने ठाउँमा खाजा खान लगभग 15 मिनट लाग्यो होला हामीलाई। 8 बज्नु 5 मिनट अगाडि त्यहाँदेखि हिँडेको। लगभग अहिले हामीलाई 8 कति 45, 8:45 जति भयो। यो पसलमा चाहिँ हामी खाजा खायौँ। अब यहाँदेखि गाईघाट चाहिँ 1 घन्टा जति लाग्छ भनेको छ, कति लाग्छ हेरौँ। है अहिले अब हामी फेरि लाग्यो है लाल बजारबाट टन्नै खाएर, हेरौँ चस्मा लगाएर बसिरहेको छ। अनि अब गाईघाट चाहिँ हामीलाई कति 1 घन्टा लाग्छ भनेको छ त्यहाँनिर खाजा खाने ठाउँबाट। हामी चाहिँ खाजा खाएर हिँडिसक्यौँ। यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ पहाडको फेरि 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 फेरितिरदेखि जाँदो रहेछ है काठमाडौँ। यो चाहिँ भिमान, सिन्धुलीको भिमान निस्किने, त्यसपछि सिन्धुली हुँदै काठमाडौँ पुग्ने है गाइजहरू। अब हामी चाहिँ भिमान कति भिमान निस्किनु 132 किलोमिटर रहेछ। ल भिडियो गर, यही कन्टिन्यू गर त, पक्र न।
नगर्ने।
साह्रै यो मान्छे यस्तो छ क्या,
कस्तो नि पर्दैन है साइड त।
छिटो यहाँदेखि यता छुट्दो रहेछ। बेलटार बजार कहाँ गर्छ उसलाई लजाएको, लाज लागेको होला है।
लाउँछु त नि। अनि तपाईँको नाउँ फेमस छ, यत्तिकै यत्तिकै गर्ने रे।
किन फेमस छ यो? अब त फेमस हुने हो बिस्तारै। बेलटार भिमान यता होइन,
अब के बेल्टार बेल्टार कस्तो राम्रो रोड रहेछ यहाँ।
कहाँ गर्दैछौ? त्यति गर न।
गाईघाट।
अहिले गाईघाट पुग्यौँ है गाई, यो गाईघाट यो चाहिँ पुरै बजार देखाउ है।
यहाँ साह्रै बिग्रियो।
क्यामेरा त राम्रो गर न हौ।
यहाँ गाडीमा बस्न असर फसर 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 भइरह्यो भने तपाईँ त
गाईघाट बजार
बजार जस्तो छैन यहाँ। अफ गरेँ मैले।
है गाइस, हामी चाहिँ गाईघाट बजार कटेर गइसक्यौँ। गाईघाटदेखि दिक्तेल जाँदो रहेछ। हामी चाहिँ यता भिमान निस्किने बाटोमा लागिसकेको छौँ। हेर्नु है यहाँ भ्यूहरू बबाल छ। गाईघाट सरी गाईघाट नाघेर हामी भिमानको बाटो लागिसकेको छौँ। ए साह्रै गाह्रो भयो अरे बाइकमा बस्दा, खुट्टा दुख्यो भन्छ, रिसाउँछ मसँग। लु गाईघाटदेखि काठमाडौँ 272 किलोमिटर रहेछ है। अब हामीले 272 किलोमिटर तय गर्नुपर्ने हुन्छ काठमाडौँ पुग्नलाई। अरे हजुर, चुवाडे, उदयपुर चुवाडे, उदयपुर जिल्लाको चुवाडे।
चुवारे उदयपुरको चुवारे
यो चाहिँ सिमेन्ट फ्याक्ट्रीको अरे रोपवे, ढुङ्गा बोक्ने।
रोपे लाइन हो। ढुङ्गा बोक्ने
लु यहाँ यस्तो पो रहेछ त, मलाई त थाहा पनि थिएन। रोपवे भन्दो रहेछ यो सिमेन्ट फ्याक्ट्री। कहाँ लान्छ यो पनि?
जलजले लान्छ।
हजुर
मुर्कुचीबाट जलजले
त्यस्तो त केही थाहा भएन त। यो माथिदेखि ल्याउने हो यो
यही मुर्कुची माथि
रोपवे
त्यो कुहिरो लागेको ठाउँबाट।
बोक्छ हौ यहाँ चाहिँ
ए यसले 10 टन बोक्छ नि एउटाले।
एउटैले ढुङ्गा। आमा 10 टन, यो एउटै बकेटले 10 टन बोक्छ होइन, 10 टन। आमा है पोए भन्छ होइन।